आइसिसीले विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा प्लेयर चेन्ज गर्न मिल्ने थियो। त्यसकारण 14 जनाको नाम गोप्य प्लस सन्दीपलाई समावेश गरिएको थियो, जबकि अन्य सबै देशले 25 मेमा नै अन्तिम 15 प्लेयरको नाम बुझाइसकेका थिए। त्यो गोप्य राख्ने कुरा चाहिँ सार्वजनिक गर्दा के बिग्रिन्छ यसमा?
होइन, गोप्य नै राखोस्, सबै कुरा गोप्य नै गर्नुभयो उहाँहरूले। सब कुरा उहाँहरूले गोप्य गर्दा गर्दै भिजा नपाएको, बुझ्नु भएन? मैले भन्न खोजेको के भन्दाखेरि उहाँले हामीलाई बताउनु परेन, कसैलाई बताउनु, तर अमेरिकन एम्बेसीमा चाहिँ यो एउटा खेलाडी चाहिँ ड्रप छ भनेर चाहिँ चिठी किन पठाउनु भएन उहाँहरूले?
एउटा कुरा ल ठिक छ, 15 जनामा चाहिँ जुन खेलाडीलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्ने भनिएको थियो उसको मनोबल खस्किएला होला भन्ने उहाँको थियो होला होइन, त्यो अर्को पाटो थियो होला।
ल उहाँलाई पनि भनेन, हामीहरूलाई पनि भनेन, हामीहरू मिडियालाई पनि भनिएन,
अमेरिकी दूतावासमा पठाउँदाखेरि त ऊ खेलाडीलाई त के थाहा हुन्थ्यो र त्यसरी होइन?
के थाहा हुन्छ? अनि उसले 15 जनालाई चाहिँ भिजा दिइसकेको छ भने सन्दीपलाई कसरी भिजा दिन्छ उसले?